नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। पश्चिम एसियामा बढ्दो तनावका बीच अमेरिकी सेनाको अपाचे हेलिकप्टर स्ट्रेट अफ होर्मुज नजिकै दुर्घटनाग्रस्त भएको खबरले नयाँ तरङ्ग उत्पन्न गराएको छ। यद्यपि हेलिकप्टरमा सवार दुई चालक भने सकुशल रहेको बताइएको छ। यसबारेमा अमेरिकी राष्ट्रपतिले नै जानकारी गराएका हुन्। यता अमेरिकी अखबार the New York टाइम्सले पनि घटनासँग जोडिएका अधिकारीहरूलाई उद्धृत गर्दै भनेको छ कि हेलिकप्टर दुर्घटनाको कारण अहिलेसम्म स्पष्ट भएको छैन। यो हेलिकप्टर आफै दुर्घटनामा परेको हो वा इरानले खसाएको हो भन्ने बारेमा केही खुलेको छैन। यो घटना यस्तो बेला भएको हो जब सोही दिन इरान र इजरायलका बीच सैन्य हमला जारी थियो। यता ट्रम्पले अब यो घटनाका बारेमा भोलि विस्तृत रिपोर्ट सार्वजनिक गर्ने पनि बताएका छन्। अमेरिकी सेनाले यो मिसनमा अपाचे हेलिकप्टरका अलावा MQ-9 Reaper drone, F-15E, FA-18 र F-35 जस्ता आधुनिक लडाकु विमानको पनि प्रयोग गर्दै आएको छ। रिपोर्टका अनुसार 28 फेब्रुअरीमा सुरु भएको यो युद्धपछि इरानले अमेरिकी सेनाको कमसेकम 42 विमानहरू र ड्रोनहरूलाई क्षति पुर्याइसकेको वा खसालेको छ, जसमा MQ-9 Reaper drone, F-15E लडाकु विमान र MC-130J Commando 2 विशेष अभियान विमान पनि सामेल छन्। यद्यपि अपाचे हेलिकप्टरको भने यो पहिलो क्षति मानिएको छ। यसबीच अब सबैको नजर अमेरिकी जाँच रिपोर्टमा छ, जसले यो दुर्घटना प्राविधिक कारणले भएको हो वा यसका पछाडि सैन्य कारवाही थियो भन्ने खुल्ने ठानिएको छ। यता इरानले भने अहिलेसम्म यसको जिम्मेवारी लिएको छैन। AH-64 अपाचे विश्वको सबैभन्दा खतरनाक र उन्नत लडाकु हेलिकप्टरहरू मध्ये पर्छ। यो हेलफायर मिसाइलहरू, शक्तिशाली हतियारहरू, बलियो कवच र अत्याधुनिक लक्ष्य भेद्ने प्रणाली युक्त विमान हो। यसको डिजाइन यति बलियो गरी बनाइएको छ कि भारी गोलाबारी र दुर्घटनाहरूको पनि यसले सामना गर्न सक्ने दावी गरिएको छ। तर आज नै हो होर्मुज नजिकै खसेपछि अनेकौं अड्कलहरू गरिएका छन्। अमेरिकी सेनाले यी हेलिकप्टरहरूको प्रयोग साना आक्रमणकारी डुङ्गाहरू र ड्रोन खतराहरूलाई रोक्नका लागि गर्दै आएको छ। पछिल्ला महिनाहरूमा अमेरिकी अपाचे हेलिकप्टर इरानी सीमा नजिक गस्ती गरिरहेको पनि देखिएको थियो, जसले यो क्षेत्रमा सैन्य तनाव थप बढाएको हो। अपाचे हेलिकप्टरलाई उड्ने ट्याङ्क पनि भन्ने गरिएको छ। यता होर्मुज स्ट्रेटमा अहिले पनि तनाव जारी छ। अमेरिका र इरानबीच शान्ति वार्ता पनि जारी छ, तर अहिलेसम्म कुनै समाधान निस्केको छैन। यसबीच इरानी मिडियामा दावी गरिएको छ कि तेहरानले होर्मुज भएर जाने हरेक जहाजबाट 2 मिलियन डलरको टोल उठाउन सुरु गरेको छ। अमेरिकी सेनाले पनि होर्मुजको घेराबन्दी जारी राखेको छ। विश्वको पाँचौं सबैभन्दा ठूलो ऊर्जा आपूर्ति गर्ने यो समुद्री मार्ग स्ट्रेट अफ होर्मुजको नाकाबन्दीका लागि अमेरिकी सेनाले अपाचे हतियारहरू सहितको MQ-9 Reaper drone र FA-18 र F-35 fighter जेट्सको पनि प्रयोग गर्दै आएको छ। होर्मुजको घेराबन्दीका लागि अमेरिकाले इरानी तटदेखि केही पर ओमानको खाडी र अरब सागरमा आफ्नो भारी युद्धपोतहरू तैनात गरेको छ, ताकि तिनीहरूले इरानको मिसाइल हमलाहरूबाट सुरक्षित हुँदै घेराबन्दी लागू गर्न सकुन्। यहाँ अमेरिकाको युएसएस त्रिपोली युद्धपोत तैनात छ, जुन एउटा विशाल एम्फिबियस असल्ट सिप हो। यसको अलावा गाइडेड मिसाइल डिस्ट्रोयर युएसएस ट्रक्स्टन र युएसएस म्यासन पनि तैनात रहेको छ। यी विध्वंसक जहाज अत्याधुनिक एजिस कम्प्याक्ट सिस्टम र एयर डिफेन्स मिसाइल जडान भएका छन्। यसको मुख्य काम कमर्सियल जहाजहरूलाई बाहिरी सुरक्षा कवच प्रदान गर्नु र इरानको एन्टिसिप मिसाइलहरू वा ड्रोनहरूलाई हावामा नै नष्ट गर्नु हो। यसैबीच अमेरिकाले इरानमाथि चाँडै पूर्ण विजय घोषणा गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। उनले यो घोषणा आगामी 2 हप्ताभित्र हुन सक्ने दावी गरेका हुन्। ट्रम्पले यो टिप्पणी आफ्ना निकट सहयोगी सेनेटर लिन्डसे ग्राहमको समर्थनमा गरिएको एक टेली र्यालीमा गरेका हुन्। हामी एकदमै कडा टिम हौं र मलाई लाग्छ हामी यो लडाईँ जित्दैछौँ, तर वास्तविक जित तपाईले आगामी 2 हप्ताभित्र देख्नुहुनेछ जब हामी पूर्ण विजयको घोषणा गर्नेछौँ, उनले भने। तेलको मूल्य पनि घट्ने दावी गर्दै यो विजय छिट्टै हुने पनि उनले बताए, तर कुन सैन्य वा कूटनीतिक कदमबाट यो परिणाम आउँछ भन्ने बारे उनले विस्तृत जानकारी दिएनन्। यो अभिव्यक्ति इरान र इजरायल बीच हालै देखिएको तनाव कम गर्ने प्रयाससँग सम्बन्धित घटनाक्रमपछि आएको हो। सोमबार नै इरानले इजरायलमाथिको आक्रमण रोक्ने घोषणा गरेको थियो, तर लेबनानमा इजरायली सैन्य गतिविधि जारी रहे कडा प्रतिक्रिया दिने चेतावनी पनि दिएको थियो। यता ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीचको आपसी सम्बन्धमा दरार आउन थालेको र उनीहरूबीच एकअर्काबाट टाढिँदै गएको पनि दावी गरिएको छ। एक पूर्व उच्च इजरायली कूटनीतिज्ञले दुई नेताबीचको सम्बन्ध पहिले जस्तो सुमधुर नरहेको दावी गरेका हुन्। पूर्व इजरायली कन्सुल जनरल अलोन पिनकासले अमेरिकी सञ्चार माध्यम सीएनएनसँग विशेष कुराकानी गर्दै दुवै नेताको सोच र सम्बन्धबारे टिप्पणी गरे। उनले अहिलेको अवस्थालाई चित्रण गर्दै भने, ट्रम्प र नेतन्याहु अब एउटै पेजमा मात्र होइन, एउटै किताबमा पनि छैनन्।
पिन्कासका अनुसार पछिल्ला 2 हप्ताको अवधिमा राष्ट्रपति ट्रम्पले इजरायली प्रधानमन्त्री नेतन्याहुबारे गरेका विभिन्न सार्वजनिक टिप्पणीहरूलाई संकेत गर्दै दुवै नेताबीचको दूरी स्पष्ट रूपमा सतहमा आएको बताए। यसैगरी पूर्व कन्सुल जनरल पिन्कासले इजरायलले लेबनानमा इरान समर्थित सशस्त्र समूह हिजबुल्ला विरुद्ध चलाइरहेको सैन्य अभियानप्रति पनि गम्भीर चिन्ता र संशय व्यक्त गरे। इजरायलले लेबनानमा आक्रमण तीव्र पारे पनि यस सङ्घर्षलाई कसरी तार्किक निष्कर्षमा पुर्याउने र युद्धबाट कसरी बाहिर निस्कने भन्नेबारे कुनै स्पष्ट खाका र रणनीति नदेखिएको उनले औँल्याए। इजरायलको आन्तरिक राजनीतिको विश्लेषण गर्दै पिन्कासले भने, रणनीतिक रूपमा कुनै अन्तिम योजना छैन, तर यहाँ राजनीतिक खेल खेलिँदैछ। नेतन्याहु चुनावतर्फ अघि बढिरहेका छन् र उनलाई आफ्नो स्वार्थका लागि निरन्तर युद्धको अवस्था कायम राख्नु आवश्यक देखिन्छ। उनका अनुसार प्रधानमन्त्री नेतन्याहुको दृष्टिमा मुलुकमा निरन्तर तनाव र युद्धको वातावरण सृजना भइरहनु नै उनको व्यक्तिगत राजनैतिक अस्तित्व टिकाइराख्ने प्रमुख र अचुक माध्यम बनेको छ। सोही कारण पनि उनी युद्धलाई तन्काउन चाहन्छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।